भण्डारी सेवा समाजको केन्द्रीय अधिवेशनको लागि बाहिर निस्किसकेका छौँ। अब हामी चाहिँ गाडीको प्रतीक्षामा बसिरहेका छौँ यहाँनिर। ल हेलो हेलो हेलो, हामी अब कार्यक्रम स्थलतिर प्रस्थान गर्दैछौँ। त्रिभुवन पार्क आइसकेका छौँ। हाम्रो रघुवंशी भण्डारी सेवा समाजको केन्द्रीय अधिवेशनको लागि हाम्रो साथमा हुनुहुन्छ हाम्रो अध्यक्ष हाम्रो पुण्यबहादुर भण्डारी हजुरबा पनि। यसरी हामी सँगै आएका छौँ एउटा गाडीमा यात्रा गरेर। अब हामी लाग्दैछौँ त्रिभुवन पार्कतर्फ, जुन आजको रघुवंशी भण्डारी सेवा समाजको ऐतिहासिक प्रथम अधिवेशनको लागि हामी आइसकेका छौँ। अब ल सामान्य शहीद स्मारक त्रिभुवन पार्क छिरिसकेका छौँ। हाम्रो अध्यक्ष हजुरबा हुनुहुन्छ यहाँनिर पुण्यबहादुर भण्डारी, रघुवंशी भण्डारी सेवा समाजको प्रथम केन्द्रीय अधिवेशनको चाहिँ यहाँनिर अब सुरु हुन लागिरहेको छ, जुन चाहिँ त्रिभुवन पार्क, शहीद स्मारक त्रिभुवन पार्कमा हुनेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ आजको यस कार्यक्रमको लागि स्टेजहरू यहाँनिर कुर्सी मिलाउने काम भइरहेको छ। यहाँ यता पर स्टेज रहेको छ, जहाँ चाहिँ यहाँ शहीद स्मारक पनि भनिन्छ यस ठाउँलाई, त्रिभुवन पार्क। यहाँनिर चाहिँ पिकनिक खाने होइन, विभिन्न कार्यक्रमहरू गर्ने हुँदो रहेछ यस ठाउँमा। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रघुवंशी भण्डारी सेवा समाज नेपाल, कौशिक गोत्र, स्थापना 2081, प्रथम केन्द्रीय अधिवेशन, फागुन 10, त्रिभुवन पार्क, थानकोट, काठमाडौँ।
एउटै मूल घर भन्ने मूल नाराका साथ हाम्रो यो केन्द्रीय ऐतिहासिक रूपमा केन्द्रीय अधिवेशन हुन गइरहेको छ। रघुवंशी भण्डारी सेवा समाजको कौशिक गोत्रको यो प्रथम केन्द्रीय अधिवेशनमा पाल्नुहुने विभिन्न जिल्लाबाट टाढा टाढाबाट पाल्नुहुने बन्धु बान्धवहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आज यस पवित्र ठाउँमा जहाँ त्रिभुवन पार्कमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका रघुवंशी भण्डारीहरूको भेट हुने अवसर जुरेको छ, मिलेको छ। यो आज कुलले नै हामीलाई यहाँ ल्याएको छ र ऐतिहासिक रूपमा हामीले यो प्रथम अधिवेशन गर्न लागिरहेका छौँ। अबको केही बेरमा हामीले औपचारिक रूपमा कार्यक्रम पनि सम्पन्न सुरुवात गर्नेछौँ। हाम्रो यो रघुवंशी भण्डारी सेवा समाजको प्रथम ऐतिहासिक केन्द्रीय अधिवेशन सफल पार्न पाल्नुहुने सम्पूर्ण रघुवंशी भण्डारी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो खाजा खाएर अब हाम्रो यो स्टेज अगाडि आएर बस्दिनु हुन पनि म अनुरोध गर्दछु। हजुरहरू छरपष्ट भएर बस्नुभन्दा पनि एकमुष्ट अगाडि आएर बसिदिएर हाम्रो रघुवंशी भण्डारी सेवा समाजको प्रथम अधिवेशनलाई सफल पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
बुबा काका काकी दाजुभाइ तथा दिदीबहिनी र मेरा भाइ बहिनीहरूमा सबैलाई मैले साइनो अनुसारको सेवा ढोक र प्यार सबैलाई दिन चाहन्छु।
कौशिक गोत्रको प्रथम अधिवेशन अब सुरु हुन गइरहेको छ। हाम्रो यो औपचारिक रूपमा यहाँ कार्यक्रम अगाडि बढाउन हाम्रा केन्द्रीय महासचिव ज्योतेन्द्र भण्डारीज्यूले यस कार्यक्रमलाई सुरुवात गरिसक्नु भएको छ। हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरेर रहनुभएका रघुवंशी भण्डारीहरू आउने क्रम जारी रहेको हुँदाखेरि हामीले यस कार्यक्रमलाई समयको
म केन्द्रीय कमिटीको तथा समिति महासचिव ज्योतेन्द्र भण्डारी तर्फबाट स्वीकार सबैमा नमस्कार।
बावजुद पनि यस कार्यक्रममा हामीले अगाडि बढाइरहेका छौँ।
म अब आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु।
म यस औपचारिक कार्यक्रमको
अब आउने बन्धुहरू बाटोमा आउने क्रम जारी छ र
म यो हजुरहरूलाई भिडियो क्लिप देखाउन गइरहेको छु।
अब समय पाबन्दीको लागि ढिला नगरिकन मैले कार्यक्रमहरू सुरु गर्नेछु।
एउटै कुल घर एउटै मूल घर भन्ने मूल नाराका साथ रघुवंशी भण्डारी सेवा समाज नेपालको केन्द्रीय प्रथम अधिवेशन सुरु हुँदैछ।
मैले एउटा सूचना पनि जारी गर्न चाहेँ, यतातत्र छरेर बस्नुभयो
समाजको केन्द्रीय अधिवेशनमा अहिले स्वागत मन्तव्य दिइरहनु भएको छ।
आज कार्यक्रमको मूल उद्देश्य एउटा सबल सफल
हाम्रा केन्द्रीय सचिवले स्वागत मन्तव्य दिनुभएको यो होइन। यस पछाडि अब हाम्रो भनेको पानसमा बत्ती बालेर त्यस्तै गरी शङ्ख घन्टी बजाएर हामीले औपचारिक रूपमा कार्यक्रमलाई उद्घाटन गर्नेछौँ।
नेतृत्व र कमिटी गठन गर्ने हाम्रो उद्देश्य छ। हाम्रो नवगठित नवनिर्वाचित।
कार्यक्रम उद्घाटनको अबको कार्यक्रम रहेको छ हाम्रो। यस पछाडिको कार्यक्रम भनेको।
सबैजना अगाडि आएर ताली बजाएर स्वागत गरिदिनु होला। प्रमुख अतिथिज्यू, यस संस्थाका अध्यक्षज्यूलाई अगाडि आएर बत्ती बालेर शङ्ख ध्वनिका साथ डमरू घण्ट बजाएर आजको यस प्रथम अधिवेशनलाई सभ्य र भव्य तरिकाले मनाउनको लागि उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले ताली बजाएर स्वागत गरिदिनु होला। आजको हाम्रो कार्यक्रम पानासमा बत्ती बालेर शङ्ख घण्ट बजाएर शङ्ख ध्वनिका साथ यस काठमाडौँ जिल्लाको यो हाम्रो त्रिभुवन पार्कमा विधिवत रूपमा प्रथम अधिवेशन, यो ऐतिहासिक प्रथम अधिवेशन भव्यताका साथ उद्घाटन भइसकेको छ। यहाँ हाम्रो सप्तकन्या नानीहरूलाई राखेर पानसमा बत्ती बालेर शङ्ख घण्टका साथ हाम्रो प्रथम अधिवेशन उद्घाटन कार्यक्रम सुरु भइसकेको छ।
हाम्रो यस औपचारिक कार्यक्रम चाहिँ राष्ट्रिय गानबाट अब राष्ट्रिय गान बजिरहेछ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
थोरै समय 3 मिनट। अब यसलाई मैले 60 इन्टु 3 गरेर 180 सेकेन्डमा लगेँ, त्यसैले अलिकति बढी लिन्छु होला। धन्यवाद। यस कार्यक्रमका रघुवंशी भण्डारी सेवा समाजको प्रथम अधिवेशनका कार्यक्रमका सभाध्यक्षज्यू,
हाम्रा कोशी प्रदेशको सचिव पनि हुनुहुन्छ उहाँ नरबहादुर भण्डारी, रघुवंशी भण्डारी सेवा समाज कोशी प्रदेशका सचिव पनि हुनुहुन्छ उहाँ।
वरिष्ठ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू र उपस्थित सम्पूर्ण मेची महाकाली 77 जिल्लाबाट प्रतिनिधित्व गर्नेहरू, अध्यक्ष, सचिव र प्रतिनिधि सबै रघुवंशी भण्डारी सेवा समाजका सबै व्यक्तित्व, आमा, दिदी, बहिनी, बुवा, दाजुभाइ सबैलाई मोरङ जिल्ला समितिको सचिव नरबहादुर भण्डारी र जिल्ला समितिको तर्फबाट यहाँहरू सबैलाई यो प्रथम महाधिवेशन रघुवंशी भण्डारी सेवा समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना।
उहाँले 3 मिनटको समयमा आफ्नो शुभकामना मन्तव्य दिन गइराख्नु भएको छ। हाम्रो अग्रज, म उहाँलाई मान्छु होइन।
जय रघुवंशी। मैले छोटो शब्द राखेँ। हामी रघुवंशी भण्डारी सेवा समाज आज किन प्रथम अधिवेशन भन्दैछौँ, यसको लागि मैले सानो यहाँहरूसँग समय लिएँ। हामी भण्डारी सेवा समाज र विभिन्न नामाकरणबाट 2060, 2063, 2066 हुँदै आज हामी 2081मा आएर मात्र प्रथम हुन गइरहेछौँ। यसको कारण के हो भन्दा हामीले जे जे भने पनि हामी रघुवंशी शब्दलाई हामीले यसलाई हाम्रो यो एउटा पहिचानको शब्दलाई लिन सकिरहेका थिएनौँ। 2081 साल जेठ सायद 14 गते हो या 24 गतेका दिन काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट हामीलाई रघुवंशी शब्द थपेर रघुवंशी भण्डारी सेवा समाजको तदर्थ समितिमा पुण्यबहादुर भण्डारीलाई जब अध्यक्षता दियो, त्यस पछाडि हामी छाती फुलाएर भन्छौँ, मेची महाकाली रघुवंशी भण्डारी सेवा समाज रघुवंशी नै हौँ, हामी कौशिक गोत्र हौँ। हामी पूर्वका 14 जिल्लाका प्रदेश कोशी प्रदेशका धेरै नै खुसी भएको जानकारी यहाँहरूसँग समग्र रूपमा मैले यहाँहरूसँग निवेदन गरेर यो शब्द राख्न चाहेँ। अरू कुराहरू पनि धेरै थिए, हामीले यसमा लगभग भण्डारी सेवा समाजमा केही कुराहरू राखेका थियौँ, तर ती कुराहरू म पस्किन चाहिनँ किन समयको पाबन्दी छ। अब हामीले रघुवंशी भण्डारी सेवा समाज तयारी भइसकेपछि अरू कुना अन्य कुराहरूलाई थाती राख्दै मेचे टु महाकाली 77 जिल्लामा हामी प्रत्येक जिल्लामा कति रघुवंशीहरू छौँ र कति हाम्रा दाजुभाइ छन्, कहाँ कहाँ कुना कन्दरामा दाजुभाइ छन्, यो समिति अब पूर्ण रूपमा अहिले हाम्रो अधिवेशनको बन्द सत्रबाट जुन नयाँ निर्वाचन।
को प्रथम अधिवेशनका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, 77वटै जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, आजको यस प्रथम अधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यस केन्द्रीय अधिवेशनमा धनकुटा जिल्लाको तर्फबाट मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक आजको केन्द्रीय कार्य समितिलाई धनकुटा जिल्लाको तर्फ प्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः रघुवंशी भण्डारी सेवा समाज जब 2081 सालमा दर्ता बाट सुरु गर्नुभयो, यसले अति तीव्र रूप लिएको छ।
रघुवंशी भण्डारी सेवा समाजका धनकुटा जिल्लाका तदर्थ समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। उहाँकै संयोजकमा हामीले धनकुटा जिल्लाको नगर अधिवेशन दुईटा, त्यस्तै गरी धनकुटा जिल्ला अधिवेशन पनि भव्यताका साथ सफल पार्न सफल भएका थियौँ, गर्न सफल भएका थियौँ।
जसरी उहाँहरूले यो 77वटै जिल्लामा पुगेर 77वटै जिल्लाको जिल्ला कार्य समिति सम्पन्न गर्दै आउनुभएको छ, केही बाँकी रहेको होला। र यसरी सम्पन्न गर्ने क्रममा धनकुटा जिल्लामा पुगेर पनि केन्द्रीय समिति धनकुटा जिल्लामा पुगेर पनि उहाँहरूले तदर्थ समिति चयन गर्नुभएको थियो। त्यस तदर्थ समितिको त्यो बेलाको अध्यक्षको पदमा म आफै रहेको थिएँ र त्यसमा हामीले जिल्ला र नगर, हाम्रो धनकुटा जिल्लामा दुईवटा नगरहरू भण्डारीहरूको बसोबास रहेको छ, दुईवटा नगर र जिल्ला पनि गठन गरिसकेका छौँ। र यो सन्दर्भमा हामीले जसरी यो अहिले सुरुवाती यसरी तीव्र रूप लिएको छ, यो सदा सदाभर यसरी नै जाओस्, पात्र फेरिए तापनि हाम्रो यो कार्यक्रम चाहिँ एकदम तीव्र रूपले यसरी नै सञ्चालन भइरहोस्। यहाँभन्दा अगाडि प्रवक्ताले भनिसक्नु भएको छ, यहाँभन्दा अगाडि नै 60-63 सालदेखि नै भण्डारी सेवा समाज भनेर जब सुरु गरियो, त्यो भण्डारी सेवा समाजले यसरी अलिकति तीव्रता रघुवंशी नराखे पनि हामीले पनि कुरा बुझेका थिएनौँ, रघुवंशी हुनुपर्दो रहेछ। तर त्यो 60-63 सालदेखि पनि यसरी अधिवेशनहरू जिल्लामा केन्द्रमा यो किसिमले गर्न सकिरहेको थिएन। तर पनि हामी त्यसमा पनि जोडिरहेका थियौँ। हुँदाहुँदै रघुवंशी हुनुपर्छ भन्ने जब आवाज उठ्यो, त्यसमा हामी रघुवंशी भएको हैसियतले हामी रघुवंशीमै जानुपर्छ भन्ने हिसाबले हामी यो रघुवंशी सेवा समाजमै समर्पित भएका छौँ। र जसरी पहिले सञ्चालन भण्डारी सेवा समाज भयो, त्यो अवस्थामा हामीले पनि गाउँ गाउँमा हामी भण्डारी एकता हुनुपर्छ भनेर लागेका थियौँ। त्यो अवस्थामा केन्द्रबाट हामीलाई कुनै पनि सल्लाह सुझाव नभएको र जुन बेला आवश्यक पर्छ त्यही आवश्यक परेको बेलामा मात्रै हाम्रो खोजी नीति भएको अवस्था थियो। जस्तै कस्तो भइदियो भने त्यसमा अहिले हामी रघुवंशी भण्डारी सेवा समाज नै लागेका छौँ। चतारा धाममा चाहिँ हामीले एउटा जुन भवन निर्माण गर्दै थियौँ त्यो अवस्थामा खोजी गरियो, त्यहाँभन्दा अगाडि खोजी भएन। अनि गाउँमा बस्ने गाउँले, हामी गाउँलेहरूले के अवस्था छ भने पैसाको लागि मात्रै खोजी गर्दो रहेछन्, नभए अरू बेला खोजी नीति छैन भन्ने अवस्था पुगिरहेको थियो। र हामीले त्यो अवस्थालाई चिर्नको लागि अरू यहाँ भण्डारी सेवा रघुवंशी भण्डारी सेवा समाजले धेरै कामहरू गर्नुपर्ने अवस्था देखिएको छ र गर्नु पनि पर्छ। र मैले के भनेको छु भने गाउँमा गएर के भनेर यहाँ प्रतिनिधि भएर आएको छु भने हामीले पनि केही काम गरेको अवस्थामा रघुवंशी भण्डारी सेवा समाज केन्द्रदेखि नै हामीलाई पनि सहयोग हुनेछ भन्ने अपेक्षाका साथ म यहाँ उपस्थित भएको छु। र यहाँ हामी आज भनेको हिजो तदर्थ समिति थियो, अब कार्य समिति बन्दैछ। यो कार्य समिति बन्दै गर्दाखेरि हिजो हामीले केन्द्रले 15 जना भनेर विधानमा रहे तापनि अब विभिन्न जिल्लासँग पनि जोडिनु पर्ने भएको हुनाले हामीले प्रत्येक जिल्लाबाट पनि समिति ल्याउनु पर्ने भएको हुँदा अलिक ठुलो भद्दा रूपमा यो समिति बन्ने अवस्था सबैजनाले महसुस गरियो। तर त्यसमा पनि सम्पर्कको लागि प्रत्येक जिल्लाबाट पनि बन्नुपर्ने आवश्यकता देखिएको छ। त्यसको लागि हामीले यो सञ्चालन गरिराख्नको लागि।
हाम्रो सफल भण्डारी भाइ, उसले चाहिँ कविता भन्न गइरहेका छन् अब यहाँ।
सम्पूर्ण उपस्थितहरूलाई एकमुष्टमा म नमस्कार गर्दछु। म आफ्नो केही भनाइ राख्नुभन्दा अगाडि एउटा मैले छोटो सायरी जस्तो कविता लेखेको छु, त्यो कविता सुनाउन चाहन्छु। अघि पछि बिदा हुन्न फुर्सद हुन्न एकैछिन, अघि पछि बिदा हुन्न फुर्सद हुन्न एकैछिन, भाइ बन्धुसँग भेट भयो इतिहासकै आज पहिलो दिन।
वाह वाह वाह
भाइ बन्धुसँग भेट भयो इतिहासकै आज पहिलो दिन। अहिले तपाईँ भन्नुहोस् म पछि बनाउला, अहिले तपाईँ भन्नुहोस् म पछि बनाउला, आज तपाईँ भन्नुहोस् म समय आएपछि बनाउला, आज तपाईँ भन्नुहोस् म समय आएपछि बनाउला। छुट्टै छ पहिचान हाम्रो, छुट्टै छ हाम्रो कुल पर्व, छुट्टै छ पहिचान हाम्रो, छुट्टै छ कुल पर्व। रघुवंशी भण्डारीको भएकोमा मलाई कसम लाग्छ गर्व, रघुवंशी भण्डारी भएकोमा मलाई कसम लाग्छ गर्व। नबनाऊ है फरक हामी सबै एक हुनुपर्छ, नबनाऊ है फरक हामी सबै एक हुनुपर्छ। मनभित्रको कालो मैलो रघु सरफले धुनुपर्छ, मनभित्रको कालो मैलो रघु सरफले धुनुपर्छ। सहरदेखि गाउँसम्म सबैलाई मिलाउनु छ, सहरदेखि गाउँसम्म सबैलाई मिलाउनु छ। रघुवंशी भण्डारी संसारभरि चिनाउनु छ, रघुवंशी भण्डारी संसारभरि चिनाउनु छ। पद र प्रतिष्ठामा नलोभिए बन्यो सबै रघुवंशीमय, पद र प्रतिष्ठामा नलोभिए सबै बन्यो रघुवंशीमय। कुल संसार संस्कारलाई शिरमा राखौँ रघुवंशी भण्डारीको जय जय। कुल संस्कारलाई शिरमा राखौँ रघुवंशी भण्डारीको जय जय।
वाह, यति सानो भाइले यति राम्रो कविता लेखेका छन् है हाम्रो रघुवंशी भण्डारीको बारेमा होइन।
आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ यस कार्यक्रमका विशेष अतिथिज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आफन्तजन तथा अतिथिहरूलाई स्वीकार्नुहोस् म सफल भण्डारीको तर्फबाट न्यानो नमस्कार।
भाइको उन्नति प्रगतिको कामनाका साथ म चाहिँ भाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यति सानो भाइले यति राम्रो कविता सुनाउनु भयो हाम्रो रघुवंशी भण्डारीको बारेमा। सफल भण्डारी नाम जस्तो सफल त्यस्तै भाइको पनि सफल मिलोस् भन्न चाहन्छु म होइन।
यस रघुवंशी भण्डारी सेवा समाज साधारण सभामा सहभागी हुँदा।
आगामी दिनमा सफल भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथै 2081 विशेष गरेर त रघुवंशी भण्डारीहरूको प्रथम इतिहासमा पहिलो दिन
महत्त्वपूर्ण दिन हामी रघुवंशी भण्डारीहरूले लिनुपर्ने विशेष दिन हो यो मेरो बुझाइमा, र बन्धुहरूले पनि यही कुरा बुझिदिनुहुन्छ होला भन्ने अनुरोध गर्दछु। विशेषतः गरेर म छोटो समय थोरै कुरा मात्रै बोल्छु। बोल्ने ठाउँमा हामीले विषयवस्तुहरू प्रस्तुत गराइनेछौँ र यो हाम्रो पहिलो प्रथम रघुवंशीको भेला सुसम्पन्न, यसमा आउने पदाधिकारीहरूको सफलताको अग्रिम कामना गर्दै म भक्त भण्डारी, जिल्ला ताप्लेजुङ, 2067 सालदेखि रघुवंशी भण्डारीको खोजमूलक तथ्यसहित तथ्यमा आधारित यी काम गर्दै आज यहाँसम्म आइपुग्दाखेरि आज पहिला दिन मलाई यति गौरव छ कि म जय रघुवंशी भन्न चाहन्छु। म विशेषतः हामी रघुवंशी भण्डारीहरूले इतिहासमा, नेपालको इतिहासमा धेरै कुराहरू हाम्रा पुर्खाहरूले गरेका छन्। यो तथ्यसङ्गत छ। यो विषयमा कसैले डिबेट गर्छ भने हामी डिबेट गर्न तयार छौँ। यही कुरालाई मनन गर्दै यो सभाको छोटो समय मलाई उपलब्ध गराइदिनु हुने सञ्चालकज्यूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। जय रघुवंशी।
जय रघु।
समाजको प्रथम केन्द्रीय महाधिवेशनको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण रघुवंशी मैले मान्नुपर्ने मेरा अग्रज र प्यारा प्यारा मभन्दा कम उमेरका रघुवंशी भण्डारीका सन्तज्यूहरूलाई सर्वप्रथम त यो प्रथम ऐतिहासिक अधिवेशनमा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा 2021 सालको ज्येष्ठमा यो तदर्थ समिति गठन गरेर यो 8 महिनामा विभिन्न जिल्लाका सङ्गठन निर्माण र यो प्रथम अधिवेशन सम्पन्न गर्न रातौँ दिन खट्नुहुने तदर्थ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो रघुवंशी भण्डारीको पहिचानलाई नै महत्त्व दिएर यो अहिले गर्नुभएको छ। पक्कै पनि यसले 77 जिल्लैमै यसका सङ्गठनहरू प्रदेशमा, जिल्लामा र पालिकामा बनाउनेछ र यो रघुवंशी भण्डारी को यो अहिलेको जुन समिति बन्ने जुन क्रम चलिरहेको छ, बन्द समितिको छलफल होला, समिति चुस्त बनोस्, दुरुस्त बनोस् र यसले रघुवंशी भण्डारीको ऐतिहासिक थलो, उद्गम थलो कहाँ हो यसको खोजी गरोस्, सम्पूर्ण पुस्तालाई जोड्योस् र अहिले जस्तै सफल भण्डारीले आफ्ना यो युवा पुस्तालाई पनि यसले रघुवंशी भण्डारी के हो भनेर यसको इतिहास चिनाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलोस् र यो ऐतिहासिक यो अधिवेशनको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा।
भण्डारी सङ्खुवासभा उहाँले चाहिँ रु 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई तालीका साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेश चन्द्र भण्डारीज्यू।
यस रघुवंशी भण्डारी सेवा समाज नेपालको चाहिँ प्रथम अधिवेशन सफल बनाउनको लागि रु 25,000 सहयोगदाता हुनुहुन्छ सुरेश चन्द्र भण्डारी। उहाँलाई चाहिँ म पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ नै हुनुहुन्छ सुरेश भण्डारी।
त्यसै गरी सहयोगी दाता दीपक भण्डारी धनकुटा, दीपक भण्डारी धनकुटाबाट हुनुहुन्छ।
बन्धु समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, देशमा आमन्त्रित सम्पूर्ण अतिथिगण, फ्लोरमा मुलुकका विभिन्न भागबाट हामी रघुवंशी भण्डारी सेवा समाजको अस्मिताको रक्षार्थका निमित्त आफ्नो अमूल्य उपस्थिति जनाइदिनु हुने सम्पूर्ण बन्धुहरूमा म रघुवंशीको तर्फबाट जय रघुवंशी भन्न चाहन्छु। आज यस कार्य समितिले आयोजना गरेको यस कार्यक्रममा सङ्खुवासभा जिल्लाको तर्फबाट हामी रघुवंशी भण्डारीहरूको प्रतिनिधित्व हुने गरी म स्वयं दिपेन्द्र भण्डारीलाई जुन दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ त्यसप्रति म आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै आज यहाँ हामी उपस्थित भइरहँदा एउटा कस्तो अवस्था महसुस गरिरहेको छ भने हामी आफ्नो रघुवंशी भण्डारीहरूको पहिचानको निमित्त निरन्तर रूपमा यो रघुवंशी भन्ने शब्द राख्नको लागि पनि एउटा आन्दोलनको क्रममा आज यो उपस्थिति हुनुपर्ने बाध्यात्मक एउटा अवस्थामा हामी आइपुगेका छौँ। भण्डारी सेवा समाजले मात्रै हाम्रो पूर्णता हुन सक्दैन। हामी आफ्नो पहिचानको निमित्त, हाम्रो अस्तित्वको निमित्त, हाम्रो आफ्नो पहिचान र अस्तित्वको संरक्षण र सम्वर्धनको निमित्त आज यो 81 साल फागुन 10 गते थानकोटको डाँडामा कुनै रहरले उपस्थित भइरहेका छैनौँ। एक प्रकार भन्नुपर्दा यो हाम्रो बाध्यता हो। म यहाँहरूलाई एउटा विश्वको उदाहरण दिन चाहन्छु। कुनै समय बेलायत र फ्रान्सका उपनिवेशहरूबाट आफू स्वतन्त्र भएर बाँच्नका निमित्त केही राज्यहरूले, 13वटा राज्यहरूले अलग आफ्नो अस्तित्व जोगाइराख्नको लागि, आफ्नो स्वतन्त्र पहिचान र स्वतन्त्र भई बाँच्ने चाहनाको लागि गठन भएको संयुक्त राज्य अमेरिका आज 50वटा राज्यमा विस्तारित छ। प्यालेस्टाइनिक मुक्ति सङ्गठन, म यहाँहरूलाई उदाहरण दिन चाहन्छु। 4जना मान्छेहरू एउटा चिया पसल जस्तो ठाउँमा हाम्रो देशको राष्ट्रियता गुम्यो, हाम्रो देशको पहिचान गुम्न लाग्यो, हामी एउटा राष्ट्रवादी आन्दोलनमा लागौँ भनेर खोलेको संस्थाले विश्व हलायो। हामी पहिचानवादीहरूले गरेको आफ्नो प्रयास कहिले निरर्थक हुने छैन। हामी आज रघुवंशी भण्डारीहरूको जुन पहिचानको लडाइँमा आज बाध्यात्मक रूपमा यहाँ जुन भेला भइराखेको छौँ, आज हाम्रो यो बाध्यात्मक आन्दोलन यो सार्थक पनि हो। म यो शुभकामना दिन चाहन्छु। आज जे जति विगतमा भण्डारी सेवा समाजबाट प्रयासहरू भए त्यो एउटा प्रारम्भिक खुड्किलो हो। आज त्यसको प्रारम्भिक खुड्किलोको साध्यमा पुग्ने साधन भनेको यो रघुवंशी भण्डारी सेवा समाज नै हो। उहाँहरूले जे जति प्रयत्न गर्नुभयो म उहाँहरूको उच्च सम्मान गर्न चाहन्छु, तर उहाँहरूको प्रयत्न स्वयं आफैमा पूर्ण छैन। वंशावलीमा हेर्नुहुन्छ भने त्यो एउटा अपूर्ण दस्ता छ। अन्य व्यवहारमा हेर्नुहुन्छ भने धेरैले अनुभव गर्नुभएको कुरा म दोहोऱ्याउन चाहन्न। आज यो समाजले धेरै आफ्ना दायित्वहरू पुरा गर्नुपर्ने चुनौतीहरू मैले देखेको छु। आज यी सारा चुनौतीहरूलाई सामना गर्छु, हिम्मत गर्छु भनेर जुन समिति आउनु भएको छ, यो एउटा बहादुर र काबिल समिति हो। यो समितिलाई पूर्ण विश्वास गर्नुहोस्। आगामी दिनमा छुटेका सम्पूर्ण देशवासी, देश बाहिर रहनुभएका हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा, भाइ भतिजा सम्पूर्णको लिखित दस्तावेज त उहाँले ल्याउनुहुन्छ, त्यसको अतिरिक्त डिजिटल पद्धतिमा आफ्नो वंशावलीको स्थापना गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। आज हामी त्यति मात्र होइन, हाम्रा भण्डारी सेवा समाज, रघुवंशी भण्डारी सेवा समाजको विभिन्न ठाउँमा धर्मशाला, वृद्धाश्रम, विभिन्न मठ मन्दिर, हाम्रा कुल पूजा मन्दिर सँगसँगै हामी रचनात्मक एवं गुणात्मक ढङ्गबाट अगाडि बढ्नको लागि तपाईँहरूको हौसला, तपाईँहरूको प्रेरणाका साथ आज एउटा नयाँ समिति बनाइदिनु हुनेछ भन्ने म यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। यहाँहरू लामो समयदेखि
सचिव तथा यस कार्यक्रमका उद्घोषकज्यू, रघुवंशी भण्डारी सेवा समाज नेपाल प्रथम केन्द्रीय अधिवेशन आज यस त्रिभुवन पार्कमा हुन गइरहेको र हजुरहरूको भव्य र सभ्य उपस्थिति देख्न पाउँदा म गोर्खा जिल्लाबाट प्रतिनिधित्व गरिरहेको नारायण बहादुर भण्डारी तपाईहरूलाई जय रघुवंशीको न्यानो अभिवादनबाट हार्दिक स्वागत गर्दछ। आदरणीय बन्धुताहरू, म आज यस प्राङ्गणमा हजुरहरूको विभिन्न क्षेत्रबाट पाल्नुहुने अथवा प्रदेशबाट र जिल्लाबाट पाल्नुहुने अग्रज दाजुहरूको भनाइलाई सुन्न आएको हो। मैले मेरो आज आफ्नो भनाइ राख्न आएको छैन, तसर्थ म यसमा बढी गइनँ। हजुरहरूको भनाइहरूलाई सुन्ने मौका जुन मैले पाएँ त्यसको लागि म आफूलाई आभार व्यक्त गर्न चाहन्छु। मैले सम्बोधन गरिनँ किन समयको एकदम अभाव भएको हुनाले सम्बोधनलाई मैले छोट्याएको छु र यस खुल्ला सत्रलाई पूर्ण रूपले सफल पारिदिनु भएको र अब हुने बन्द सत्रमा बन्ने जुन हाम्रो नयाँ कमिटीहरू छ त्यो कमिटीमा ऊर्जावान र समय भएका साथीहरू र बौद्धिकता भएका साथीहरूले प्रतिनिधित्व गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। आज पनि मैले जुन कुरा सुनेको थिएँ त्यसमा हाम्रो उपस्थिति अलिकति कम हो कि जस्तो मलाई लागेको छ। तैपनि हाम्रो साथीहरू दिउँसोको कार्यक्रम भएको र खुल्ला ठाउँमा कार्यक्रम भएको हुनाले यत्रतत्र विभिन्न ठाउँमा छरिनु भएको छ। यत्रो त्रिभुवन पार्कहरू नै विभिन्न कार्यक्रम भएको हुनाले अन्यत्र जान पनि सक्नुभएको छ र हामी कम छैनौँ। हाम्रो उपस्थिति एकदम भव्य र सभ्य रूपले हामीले आजको अधिवेशनलाई सम्पन्न गराउन गइरहेका छौँ। अरू लामो समयको कुरा मैले केही पनि भनिनँ। अब बन्ने नयाँ केन्द्रीय कमिटी ऊर्जावान, समय भएका व्यक्तिहरू र सक्षम नेतृत्वहरूले लिड गरोस् भन्ने पूर्ण आशा गर्दै उहाँहरूलाई अग्रिम बधाई पनि दिँदै म गोर्खाको प्रतिनिधित्व गर्दै आएको नारायण भण्डारी हजुरहरूको माझबाट बिदा हुन्छु। जय रघुवंशी। धन्यवाद।
धन्यवाद
हाम्रो इलाम जिल्लाका प्रतिनिधि हुनुहुन्छ उहाँ, हाम्रो रघुवंशी भण्डारीका एकदमै अग्रज पनि हुनुहुन्छ उहाँ, समाजसेवी राजनीतिक शिव भण्डारी।
महासचिव तथा जितेन्द्र भाइ, यो उद्घाटन सत्रका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा रहने विशेष अतिथिज्यूहरू, बौद्धिक वर्गको मित्रहरू लगायत पूर्व सिबिएसआर र उपस्थित हुनुभएका मेरा आदरणीय मैले मान्यजनहरू र भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर मैले सर्वप्रथम त यो हाम्रो प्रथम रघुवंशी भण्डारीहरूको अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँको शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ उहाँले।
विशेष गरेर यो कार्यक्रममा 77 जिल्लाबाट पाल्नुहुने मेरा अग्रज मित्रहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट अनि इलामेली जनताको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजभन्दा 7000 वर्ष अगाडिदेखि रघुकुलमा जन्मेर जो शहादत प्राप्त गर्नुभएको छ, उहाँहरू मृत्युवरण गर्नुभएको छ, उहाँहरूलाई म यो रघुवंशीको तर्फबाट श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु।
लाइभ भइरहेछ नि।
विशेष गरेर यो कार्यक्रम सभ्य र भव्य रहोस् भन्ने कुरा रहँदै मैले धेरै लामो बोलिरहन म चाहन्न, किनभने मैले धेरै ठाउँमा बोलेको छु, यहाँहरूको अगाडि बोलेको छु, मैले आज ठानिनँ, किनभने यहाँ धेरै कुराहरू आइसकेको छ। अगाडि बोल्नेले धेरै कुरा बिर्सिन्छ, पछाडि बोल्नेले धेरै कुरा बोलिसकेको हुन्छ र पछाडि बोल्ने ठाउँ पनि रहँदैन। त्यसैले गर्दा म समयलाई ध्यान दिँदै यो कार्यक्रम अब बन्द सत्रको कार्यक्रममा फेरि सरिक हुने बाचा गर्दै यहाँहरूलाई म मेरो भनाइ अन्त्य गर्नको लागि तपाईँहरूसँगै अनुमति लिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय रघुवंशी।
सम्पन्न क्लियर रहनुपर्छ। कुनै पनि बन्धुहरूले बिचमा खेलवाड गरेर विभिन्न भण्डारीहरूका दलहरू बनाएर त्यसले समावेश गरेर खेलवाड गर्न यो हुँदैन।
हाम्रो हजुरबुबा चन्द्रबहादुर भण्डारी हुनुहुन्छ, उहाँ सुनसरी जिल्लाबाट हुनुहुन्छ। उहाँले आफ्नो छोटो मन्तव्य दिँदै हुनुहुन्छ।
हामी रघुवंशी मेची महाकाली लगायत सम्पूर्ण देश विदेश विभिन्न ठाउँमा छरिएर बसेका हामी सम्पूर्ण वंश सब एक, हामी सबै रघुवंशी हौँ। रघुवंशीको एकता हुनुपर्छ। जय रघुवंशी भण्डारी। र हामी आज 77 जिल्लाका बन्धुहरू भेला भइराखेका छौँ। म एउटा सुनसरी जिल्लाको जिल्ला कमिटीको नाताले र एउटा हाम्रो बडा क्षेत्र औलेजी चतरा धामको सङ्गम सप्तकौशिक साइडमा हाम्रो एउटा के अरे धर्मशाला सम्पूर्ण मेची महाकालीदेखि लिएर लगायत विभिन्न देशहरूमा भएका सम्पूर्ण रघुवंशी भण्डारीले चाहिँ हामी एकता भएर त्यो भवनलाई चाहिँ सम्पन्न गरौँ भनेर भन्नका लागि हामीले निर्माण सुरुवात गरिराखेका छौँ। केही गर्दै गएर हाम्रो निर्माण भवन अहिले अधुरो छ। त्यसलाई सम्पूर्ण सबै बन्धुहरू एकता भएर चाहिँ सहयोग गरेर त्यसलाई सम्पन्न गरिदिनुहुन्छ भन्ने आशामा म दुई शब्द राख्दै रोक्दछु। र।
साधारण सभा
हाम्रो रघुवंशी भण्डारी सेवा समाजका तटस्थ समितिको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ पुण्यबहादुर भण्डारी।
रघुवंशी समाज नेपालको त्यो इतिहासको पहिलो दिन मान्नुपर्छ।
उहाँले अहिले आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ। आज यहाँसम्म ल्याउन सबैभन्दा ठुलो हातै उहाँ पुण्यबहादुर भण्डारीको रहेको छ।
त्यो इतिहासको कालखण्डमा आजभन्दा 7000 वर्ष
उहाँले चाहिँ एकदमै तन मन धन सबै लगाएर आज विभिन्न जिल्लाहरूमा गएर आफै गएर
अघिदेखि र आज यो दिन चाहिँ हामी रघुवंशीको यो जन्मदिन मान्नुपर्छ। यसलाई
त्यहाँको जिल्ला कार्य समिति तदर्थ समिति गठन गरेर सम्पूर्ण जिल्लाहरूको अधिवेशन भइसकेर आज यहाँसम्म ल्याउनुमा उहाँको एकदमै ठुलो हात छ।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू,
म उहाँलाई एकदम भित्री मनदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
अतिथिज्यूहरू, बाहिर जिल्लाबाट विभिन्न जिल्लाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने हाम्रो प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण रघुवंशी भण्डारी आमा बुवा दाजुभाइ दिदी बहिनी भाउजू बुहारी सम्पूर्ण रघुवंशी मेरो व्यक्तिगत तर्फबाट मेरो तटस्थ कार्य समितिको तर्फबाट हार्दिक नमन तथा अभिवादन व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। आदरणीय उपस्थिति रघुवंशी भण्डारी सेवा समाज नेपाल आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ भतिजा लगायत उपस्थित सम्पूर्ण एउटै कुलघर एउटै मूलघर भन्ने नाराका साथ देशभरबाट आउनुभएका रघुवंशी दाजुभाइको मेरो नेतृत्वमा 15 सदस्यीय तटस्थ समिति गठन गरी दर्ता गर्ने काम भयो। हाम्रो इतिहासको सर्वप्रथम आज मिति रघुवंशीको पहिचानवादी सङ्घर्ष आन्दोलनकै रूपमा अहिले यतिखेर हामीले अगाडि बढाएर ल्याएका छौँ। हाम्रो पहिचानमाथि एउटा भण्डारी समाज भण्डारी समाज भनेर अगाडि गठन भइराखेको थियो। अनि यो पहिचान चाहिँ यसलाई लोप भएको कारणले हामी पहिचानको खोजीमा त्यसलाई चाहिने सबै वंश दाजुभाइको सामु गएर हामीले यसलाई चाहिँ सम्पूर्ण प्रयासबाट रघुवंशीको यो हामीले एउटा ऐतिहासिक राख्ने, वंशावली तयार गर्ने अथवा प्रयास प्रयत्न गरी अधुरो नै रह्यो। सम्पूर्ण रघुवंशी दाजुभाइलाई दस्तावेज र वंशावलीप्रति अपनत्व कायम गराउन सकिएन। पुरानो प्रयास मेहनतलाई उच्च सम्मान र समर्थन गर्दै थप मेहनत र प्रयासको आवश्यकता महसुस गर्ने। देशव्यापी रूपमा साथसाथै विदेशमा रहनुहुने सम्पूर्ण रघुवंशी भण्डारी दाजुभाइलाई डिजिटल मार्फत वंशावली सङ्कलन गर्ने हामीले सम्पूर्ण बन्धुहरूको माझ प्रस्तुत गर्नेछौँ। रघुवंशी भण्डारी र यो भण्डारीमा के फरक छ भन्ने कुरामा यो रघुवंश भण्डारी चाहिँ कसरी हामी रघुवंश भन्दछौँ भन्दाखेरि हामी रघुकुलबाट रघुले कुल वंश दिएको हुनाले हामी रघुवंश भएका हौँ। तर हाम्रो चाहिँ जन्म दिने दाता भनेको त कौशिक ऋषि हुन्। आजभन्दा 7000 वर्ष अगाडिको कुरो हो। त्यो चाहिँ 7 ऋषि मध्येमा हामी चाहिँ कौशिक ऋषिले क्षेत्रीय जातिहरू 10 क्षेत्रीय जातिहरूको चाहिने त्यसलाई चाहिने जन्म दिँदाखेरि त्यो मध्येमा हामी एक पर्दछौँ। त्यो 10 क्षेत्री त भए, तर रघुवंशी हामी कसरी भयौँ भन्ने कुरामा मेन कुरो यहाँनिर छ। रघुवंश हाम्रो पनि वंश हो, हामी रघुवंशी भन्छौँ। अब गोत्र पनि हामी कौशिक गोत्र भन्छौँ। कौशिक गोत्र हुने पनि हाम्रो दाजुभाइ हो, रघुवंश भन्ने पनि हामी दाजुभाइ हो। तर यो भिन्नता कसरी आयो? हामी के दुईटा बाबु सन्तान त होइनौँ होला, हामी त एउटै बाबु सन्तान त हो नि। तर यसमा चाहिँ भिन्न फरक छ। किन फरक छ भन्दाखेरि हामी चाहिँ यो कौशिक ऋषिका चाहिने पुत्र हुँदै गर्दाखेरि हामी चाहिने जङ्गल बिहारमा हामी चाहिँ क्षेत्रीय जात 10 जातिहरू चाहिने क्षेत्रीय जातका थियौँ। बिहारमा जाने खेल्ने क्रममा यताबाट चाहिँ रघु राजा चाहिँ शिकारमा जानुभयो। शिकारमा जाँदाखेरि अरू 9 भागेर गए, एउटा चाहिँ हाम्रो चिमिटा खालको गोरो लटपट गर्दै राजाको सामु उपस्थित भएपछि राजाले सोधे, तिमी को भनेर भन्दाखेरि राजाले भने, होइन म त ऋषिपुत्र हुँ, कौशिक ऋषिपुत्र हुँ भनेपछि तिमी किन एक्लै जङ्गलमा छौ भने, मसँग आउने जङ्गलमा साथीहरू त 10 भाइ थिए, तर चाहिँ 9 भाइ त भागेर गए, म एक्लै छु भनेपछि अनि राजा रघुले भने कि म चाहिँ तिमी मसँग जान्छौ त भन्दाखेरि हुन्छ म जान्छु भनेर एउटा जङ्गलबाट राजा शिकारमा जानुभएको थियो। हाम्रो जुन वंशज हुनुहुन्थ्यो यो ऋषि कौशिक ऋषि पुत्र, उहाँलाई ल्याएर दरबारमा ल्याइयो। दरबारमा ल्याइसकेपछि दरबारको चाहिँ भँडारे रेखदेख गर्ने काममा हाम्रा अग्रज पुस्ता रघुवंश चाहिँ रेखदेख गर्ने लागे। रेखदेख गर्दै आउँदाखेरि रघुवंशले चाहिँ यो रघुवंश भनेको दिलीप, उनको नाम दिलीप हो, तर रघु चाहिँ उनको टाइटल थियो। त्यो पहिला सृष्टिकै क्रममा राज्य रोहणकै क्रममा चाहिँ नि उहाँले छुट्टै टाइटल राखेर आफ्नो सेना गठन गरेर उहाँले चाहिँ नि देशलाई अलिकता व्यवस्थित ढङ्गबाट चाहिँ नि जनतालाई सुशासन पुर्याउने हिसाबले उहाँले सेना गठन गर्नुभयो। सेना गठन गर्ने क्रममा चाहिँ त्यो सेना लिएर चाहिँ नि फेरि उहाँ जङ्गल जानुभयो शिकार खेल्न। त्यो बेला त यो अन्न बालीहरू अन्यका खालको त्यस्तो विकास प्रविधि थिएन। त्यो बेला गिर्खा भ्याकुर र त्यो वनको चाहिँ शिकारहरू गरेर खानु पर्थ्यो, यसरी सेनाहरूलाई चाहिँ खुवाउनु पर्थ्यो। त्यो हिसाबमा उहाँ जङ्गल जाँदाखेरि अनि त्यहाँनिर हाम्रो चाहिँ एउटा हामी भन्छौँ पहिला इष्टदेवता भन्छौँ नि, वनमा चाहिने एउटा भयङ्कर चाहिने देवी खडा हुनुभयो। देवी खडा भइसकेपछि त भयङ्कर रूप आएपछि यो मलाई नसोधिकन यो कसरी तिमीले चाहिँ यहाँ मेरो जङ्गलमा चाहिने शिकार खेल्ने काम गर्यौ, आत्मा कसैको चाहिँ लिने काम गर्यौ भनेपछि रिसाएर उहाँले के गर्नुभयो, उहाँका सेना पनि बेहोस गरिदिनु भयो। अनि बेहोस भएपछि सेना सबै ढले। अनि राजाले चाहिँ नि भने कि सरकार यो के भयो भन्दाखेरि देवीले भन्ने कि यो चाहिँ के भयो भन्दाखेरि होइन, तिमीले यो कुनै पनि यो आउँदा जङ्गलमा आउँदाखेरि मलाई चाहिँ नि बक्साएर आउनुपर्छ, मेरो पूजा आराधना गरेर आउनुपर्छ, मात्रै तिमीले यहाँ चाहिँ प्रवेश गर्न पाउँछौ अनि मैले शिकार गर्न पाउँछौ भनेपछि अब मैले मेरो सेना बिउतलाई के गर्नु पर्यो भनेर चाहिँ सरकारले चाहिँ सोध्नुभयो देवीसँग। वनदेवीले भन्नुभयो कि अब तिमीले चाहिँ पहिला यो स्थानीय थानापति पूजा गराऊ, म मेरो थानापति पूजा गराऊ भनेर भनिसकेपछि सेनाहरू बिहोस नै थिए। अनि तिम्रो कुल कुन हुन्, कुलको पनि पूजा गराऊ भनेर कुलको पूजा गर्न भनेपछि अब राजा चाहिँ नि सेना लडेकिरहेका छन्, राजा दरबार फर्केर आउनुभयो। आइसकेपछि हाम्रो जुन पुस्ता चाहिँ नि भँडारे हेरेको गर्ने पुस्ता थियो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ थानापति देवीको चाहिँ नि तिमीले एउटा आराधना गरेर पूजा गर, पहिला पूजा गर्ने भनेपछि विधि जुन देवीले भन्नुभएको थियो त्यही विधि अनुसार राजाले पनि हाम्रो भँडारलाई भन्नुभयो, त्यही विधि अनुसार थानापतिको पूजा भयो। अनि पछि गएर चाहिँ नि ल कुलको पनि पूजा गर भनेपछि कुलको पनि पूजा गर्न लाग्यो हाम्रो भँडारले गरेपछि अनि राजा चाहिँ नि जङ्गल फेरि फर्कन आयो त सेनाहरू सबै बिउतेर यताउता गरिरहेका। अनि राजा चाहिँ नि शिकार गरेर शिकार लिएर जग्गा फर्किनु भयो। अनि त्यस जग्गा फर्किसकेपछि त यो वनदेवी हामीले मानेनौँ भने यो चाहिँ एउटा निशान हो, निशानलाई चाहिँ हामीले पहिचानको रूपमा मानेनौँ भने र हामीले कुल मानेनौँ भने हामी चाहिँ नि यो कहीँ पनि सफल हुँदो रहन्छौँ। पहिला जहाँ जाँदा पनि पहिला चाहिँ नि आफ्नो चाहिँ देवीको पूजा कुलको पूजा गरेर मात्रै निक्लिनु पर्छ भन्ने कुरा महसुस गरेर राजाले देशैभरि उठ्ने भयो। अब कुलको पूजा गर्नु है र तिमीहरूले स्थानीय देवी पूजा गर्नु भनेर चाहिँ भनिसकेपछि अनि स्थानीय देवी चाहिँ पूजा जहिले पनि अब सेनामा चाहिँ के भने सेनामा चाहिँ स्थानीय देवी भनेको निशान पूजा गर्छौँ हामी। निशानको पूजा गरेपछि मात्रै काहीँ सेनाहरू मुभ गर्छन्, काहीँ युद्धमा मुभ गर्छन्। भनेपछि पहिला चाहिँ हामी यहाँ अहिले हामी चाहिँ नि घरमा काहीँ केही गर्न लाग्यौँ भने पहिला चाहिँ नि पहिला घरको चाहिँ नि स्थानीय देवीको पूजा गरेपछि अनि कुलको पूजा गर्ने। अनि यो चाहिँ नि त्यो कुलको पूजा गर्ने जिम्मा कसले पायो भन्दाखेरि हाम्रो वंशले पायो। हाम्रो वंश नै रघुवंश भयो। त्यो त्यसै रघुवंश भएको होइन, यो हामी पुरानो भण्डारी हौँ, आजभन्दा 700 वर्ष अगाडिका भण्डारी हौँ। त्यसै गरी हामी भण्डारी भएर रघुवंश एउटा हाम्रो रघुकुल भन्ने चाहिँ नि रघुकुलको चाहिँ रघुगढ भन्ने चाहिँ इन्डियामा छँदैछ अझै पनि, त्यहाँ ठुलै गढ छ। त्यहाँ हाम्रो रघुकुलले के अरे खाने बस्ने धाराहरू, खेती किसान गर्ने जङ्गलहरू टन्ने अझै पनि छ अरे त्यहाँ। त्यहाँनिर बसोबास भयो। बसोबासपछि अब त्यहाँ पनि भाइ भाइ धेरै भएपछि त्यहाँ एक खालको चाहिँ धर्मयुद्ध भयो। 10 भाइहरूको धर्मयुद्ध भइसकेपछि के भयो भन्दाखेरि त्यहाँ बस्ने स्थिति भएन। नभइसकेपछि अनि त्यहाँबाट चाहिँ नि हामी कुमाउ गडाउल भन्ने ठाउँमा चाहिँ नि हाम्रो चाहिँ वंश आएर बस्नुभयो। त्यो कुमाउ गडाउलमा आउँदा पनि हाम्रो वंशले चाहिँ नि राम्रो सुख सुविधा हुने पाएन। नपाइसकेपछि त्यहाँ हामी अन्याय अत्याचारमा पऱ्यौँ, दबाबमा पऱ्यौँ हाम्रो पुस्ता। त्यसपछि हाम्रो चाहिँ कुल 81 चाहिँ नि पैदा भएर मष्ट देवा र दुईवटा जन्म हुन्छ। एउटा मष्ट भनेको चाहिँ नि दारे मष्ट, एउटा मष्ट भनेको दुरे मष्ट, दुईवटा मष्ट देवी चाहिँ देउता खडा भएर अब हामीले चाहिँ के भयो, शक्ति प्रदान भएर दुईवटा चाहिँ नि मष्टहरू चाहिँ लडेर अनि हाम्रो भण्डारी भण्डारी भन्छौँ। भण्डारी भनेको त तपाईँको आएर यो आजभन्दा चाहिँ नि हेर्दाखेरि अन्दाजी 500-600 वर्ष।
खाना धमाधम छ होइन, कसैलाई के गर्न धमाधम छ। ए यहाँ धुलो उडाएर नाच्दै हुनुहुन्छ यहाँ कतिजना चाहिँ। ए हाम्रो अध्यक्ष सहित हुनुहुन्छ यहाँनिर, हाम्रो धनकुटा जिल्लाको तदर्थ समितिको अध्यक्ष र केन्द्रीय अध्यक्ष। ल यहाँ नाच्न धमाधम छ हाम्रो। ए हाम्रो नरबहादुर हजुरबा, ए हाम्रो मोरङको सचिव हुनुहुन्छ उहाँ, रघुवंशी भण्डारी सेवा समाजको नाच्दै हुनुहुन्छ यहाँ।